मलाई थाहा छैन भन्यो होइन। खै अरू खै ऊ बोलाउ त। ए चन्द्र भाइ टोली बोलाउ न, यहाँ डिप फ्रिज निकाल्नुपर्छ।
ए मोटा भाइ लु अब तिमी कडा मान्छे।
उता पछाडिको क्लियर गर्दै जाने, उता काम गर्दै जान्छ, यता
गरौँ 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 गरौँ। दर्शकवृन्द, आज हामी भद्रपुर नगरपालिका वार्ड नम्बर 6 मा हामी आइपुगेका छौँ र यति बेला भद्रपुर नगरपालिकाको डोजरले सडकमा रहेका यो जुन सडकमा पर्ने यो संरचनाहरू आज हटाउँदै गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र यति बेला डोजर लगाएर यो जति पनि सडकको एरियामा पर्ने संरचनाहरू आज भद्रपुर नगरपालिकाले यो हटाउन लगाइरहेको छ। र यति बेला हामीसँग भद्रपुर नगरपालिकाका मेयर, त्यसै गरी वार्ड अध्यक्षहरू उपस्थिति रहेको छ भने यति बेला यो सडकमा पर्ने संरचनाहरू यति बेला नगरपालिकाको डोजर लगाएर यो हटाउने काम भइरहेको छ। र धेरै लामो समयदेखि यो सडकको यो संरचनाहरू हटाउनको लागि बारम्बार पत्राचार गरिसकेको र यो संरचना भएको व्यक्तिहरूलाई चाहिँ क्षतिपूर्ति दिइसकेको भन्ने कुराहरू पनि हामीले बुझिसकेका छौँ। र यति बेला यो सडकमा रहेको संरचनाहरू भत्काउने क्रम भइरहेको छ।
यो प्रपर्टी हो नि त, नगरको प्रपर्टी होइन। यो क्षतिपूर्ति भनेर दिएको छ क्या पहिला, बाँकीले मलाई लिस्टै पठाइदिएको थियो, बात पनि गरेन।
लेन्स त गयो।
त्यो फेरि नालामै रहने भयो नि त, नाला निकाल्दाखेरि फेरि
र यति बेला झापा चोकमा धमाधम दुईवटा डोजर लगाएर यहाँका सडकमा रहेका संरचनाहरू हटाउने क्रम भइरहेको छ भने यति बेला नाली जुन यो नाला खण्डको लागि पनि यति बेला जुन यो जेसिबी प्रयोग गरिरहेको हामीले दृश्यमा देखिरहेका छौँ र दुईवटा जेसिबी यति बेला झापा चोकमा आएर यो काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
त्यो अनै गर्नुभएको छैन।
नभए उता
खै अरू खै ऊ बोलाउ त, ए चन्द्र भाइ टोली बोलाउ न, यहाँ डिप फ्रिज निकाल्नुपर्छ।
ए मोटा भाइ लु अब तिमी यहाँ कडा मान्छे
त्यो डिप फ्रिजलाई हेल्प गर त, न धेर न ढकढक नपारि ल्याऊ है बिस्तारै।
सामान निकाल्नु पर्यो।
गिलास भेटेको कि
साइडबाट सुरु गर। पछाडिको सामानहरू चाहिँ यता ल्याऊ है। पछाडि के के छ त्यो फ्रिजहरू सबै निकाल, उताबाट सुरु गराइदिउँ।
पछाडिको सामान निकाल्दा सबै कुनाको
पछाडिको चाहिँ निकाल्नु कुनाको यता हुँदै गर्छ।
ट्र्याक्टर भयो भने त के थियो यार, गाडी भयो भने के थियो, अब बोकेर लगिहाल्थ्यो।
के छ ट्र्याक्टरको अलिक छिटो हुने कहाँको हुन्छ? 5 नम्बरकै हुन्छ होला नि। ट्र्याक्टर पुग्नु सकाइ सकेन के अरे भन्नु
त्यो बोटलाई बाहिर निकालिदिउँ, त्यो बोटलाई बाहिर निकालिदिउँ त।
राख्छ
त्यो बोट त्यो
काटै छ, काटै
लाइन छैन, लाइन छैन। गिलास एकछिन मागेर त गिलास यो
यता यता ठोकिन्छ है बिस्तारै। ए लडो एकछिन बस,
ए बिस्तारै बिस्तारै झन्डै हात।
अलिकति ठाउँ राख्नु पर्छ नि त बाबा।
कार्टुनमै हाल्छ, कार्टुनमै हाल्छ, ल मिलाएर कार्टुनमा हाल्छ। ट्र्याक्टर चाहिँ बहुत काम सकेको ट्र्याक्टर बिस्तारै हाल्छ।
मिलाएर कसरी लाने
हातेको छैन नि कहाँ
बिल्डिङको पाएँ क्या। सुरु भयो त अनि उसबाट काम उताबाट सुरु भइसक्यो सङ्गमबाट। हिजो 8जना मान्छेले गरे, आज 15जना आउँदैछ। मान्छेले गर्ने मान्छेले 2-3 ठाउँ मात्रै जेसिबी छिर्ने हो। गहिरा त भएको गहिरा हो। तपाईँ धेरै गहिरो पार्नु भने समस्या हुन्छ। त्यो मेचीको पानी उल्टै यता आउँछ, लेभल मिलेको छैन। अलिकति मात्रै माथि छ मेचीको लेभल, थोरै मात्रै फरक छ। तपाईँले जति यताबाट गहिरो पारेर लानुहुन्छ नि त्यति त घाटा हुन्छ। मेचीकै पानी यता आउँछ पर्खामा। लेभल एउटै छ क्या भद्रपुरको र मेचीको माथि। सफा मात्रै गर्नु, पानी कुद्ने मात्रै
सफा होइन, कुनै कुनै ठाउँमा यसरी छ कि अनि त्यसलाई चाहिँ सिधा पार्नुपर्छ।
ल घर ठाउँ निकाल्ने हो। त्यो कति ठाउँमा जेसिबी छिराउने हो, कति ठाउँमा मान्छेले गर्ने, सबै प्लान गरिसकेको छ अस्ति होइन। हेरेर 15% मसिन हाल्नुपर्छ त्यसमा। अब ल्याएकै छैन त्यसले, टेन्टेटिभली ल्याउँछु भन्थ्यो। त्यो पनि अब माथिको बढीले असर गरौँ न कता होला।
हामी यता आइसक्यो, अबदेखि सुरु हुन्छ, अर्को सालदेखि सुरु हुन्छ, डटी लिएर आउँछ त।
उता पछाडिको क्लियर गर्दै जाने, उता काम गर्दै जान्छ, यता
गरौँ गरौँ
अहिले
निकाल्दै सामान निकाल्दै
निकालिदिन्छ, निकालिदिन्छ।
निकाल्दै सामान निकालिरहेको छ। हामी त हिजोदेखि नै भिरेको छ।
ठिक छ, तपाईँलाई हेल्प पनि भयो।
फिट गर्नुभयो यार।
ए यहाँ झाडु छ, त्यहाँ कार्टुनले गर्दा नि हुन्छ होला हौ। झाडु छ त्यहाँ, झाडु हेर्नु त।